हुँदा पाइलटले सिचुएसनको मोनिटर मात्र गर्छन् र कन्ट्रोल टावरलाई आफ्नो लोकेसनको बारेमा पठाउँछन् र बेला बेलामा अपडेट गराइरहेका हुन्छन्। यस प्लेन टेक अफ गरेको 4 घण्टा बितिसकेको हुन्छ। हालसम्मलाई सबै कुरा नर्मलै थियो र प्यासेन्जर केबिनमा धेरैजसो प्यासेन्जर अँधेरो भएको कारणले सुतिरहेका थिए। जहाज एटलान्टिक ओसियनको ठिक बीचमा पुगेको थियो र यति नै बेला प्लेनमा एउटा समस्या देखा आइपर्छ। जहाजको घडीमा क्यानाडाको रातको 1 बजेको समय देखाएको थियो। पाइलटले जहाजको इन्जिन नम्बर 2मा, प्लेनको राइट इन्जिनमा पाइलटले एबनर्मल रिडिङ नोटिस गरे। इन्जिनमा ओइलको प्रेसर धेरै देखाइरहेको थियो, तर ओइलको क्वान्टिटी चाहिँ कम देखाएको थियो र सँगसँगै ओइल टेम्परेचर पनि लो देखाएको थियो। यो खाले समस्या पाइलटले आफ्नो करियरमा पहिलोचोटि भोगेका थिए। उनीहरूले तुरुन्तै फ्लाइटमा राखिएको म्यानुअल खोलेर त्यहाँ देखाएको एररको बारेमा खोज्न थाले। तर नर्मल्ली जहाज अपरेसन भएको टाइममा समय सँगसँगै ओइलको टेम्परेचर बढ्न पर्ने, तर मोनिटरमा ओइलको टेम्परेचर लो हुँदै गएको देखाउँछ। उनीहरूलाई फ्लाइट मेनुमा कुनै पनि यस समस्याको समाधान मिलिरहेको थिएन। पाइलटले क्यानाडामा एयर ट्रान्जिट मेन्टेनेन्ससँग कन्ट्याक्ट गरेर यसबारे जानकारी गराए। कन्ट्याक्ट मार्फत गरिएको उक्त समस्याको मेन्टेनेन्सहरूले पनि के कारणले समस्या देखा परेको थाहा पाउन सकेनन्। मेन्टेनेन्सले भने कि पाइलटलाई यो समस्याको मोनिटर गर्दै गर्नु, केही बेरपछि हामी तपाईँहरूलाई फेरि कन्ट्याक्ट गर्नेछौँ। हालसम्मलाई प्लेनमा समस्या देखा परे पनि प्लेनको उडानमा भने कुनै पनि समस्या आएको थिएन। पाइलट यो सोचेर रिल्याक्स भए कि सायद कुनै मोनिटरमै समस्या भएको होला। तर आधी घन्टापछि क्याप्टेनलाई फेरि एउटा समस्या डिस्प्ले हुँदै गयो। यो मेसेज ओइलसँग रिलेटेड थिएन, यो मेसेज फ्युलसँग रिलेटेड थियो। सिएल एयरलाइन्सको फ्युल उनीहरूको पखेटामा दुवैतर्फ बराबर हालिएको हुन्छ, तर हाललाई डिस्प्लेमा यो देखाइएको थियो कि दुवै पखेटामा बराबर मात्रामा तेल छैन। उक्त जहाजमा लेफ्टमा भन्दा राइटमा कम तेल देखाएको थियो। तर यो समस्या पनि खासै ठुलो मानिएनन्, किनकि प्लेनमा यो सुविधा हुन्छ कि यदि एउटा पखेटाको तेल बढी भयो भने एउटा अर्को पखेटामा ट्रान्सफर गर्न मिल्छ र उनीहरूले त्यसै गरे र केही मिनटमै दुवै पखेटामा तेलको मात्रा बराबर देखायो। यो समस्या टरेको 10 मिनट मात्र भएको थियो, फेरि मोनिटरमा कम तेल भएको डिस्प्ले भयो। यो एउटा यस्तो समस्या थियो जसलाई कसै पनि पाइलटले समस्या भोग्न चाहँदैनथे। पाइलटले हेरे कि राइट विङमा फेरि पनि तेल कम भइसकेको थियो। अब त दुवै पखेटामा मिलाएर पनि यति तेल छैन कि उनीहरू टोरेन्टोसम्म पुग्न सकुन्। अब त उनीहरूले प्लेन फर्काएर न त टोरेन्टो नै जान सक्थे, न त लिस्बन नै। उनीहरू समुद्रको बिचमा थिए। अब उनीहरूसँग एउटा मात्र यस्तो उपाय थियो, जो थियो समुद्रको बिचको टापु एजोर आइल्यान्ड। यो आइल्यान्ड समुद्रको बिचमा रहेको पोर्चुगलको भाग थियो, जहाँ टसेरा नाममा एउटा एयरपोर्ट थियो। क्याप्टेनले नजिकको एटिसीलाई खबर गरे, म फ्युलको कारणले यस आइल्यान्डमा टेक अफ ल्यान्ड अफ गर्दैछु भनेर। र पाइलटलाई यो कुरा अझै पनि थाहा थियो।